वालेकुम जेन्युइन फैमिली, क्या हाल है? ठीक हैं? आपका भाई भी बिल्कुल ठीक है। उठ गए हैं, फ्रेश हुए हैं। हमें इमरजेंसी में कॉल आई है, जो हमारे दोस्त हैं शाहिद घुम्मन, उनकी कॉल आई है। वो कह रहे बड़ा कोई मुझे ज़रूरी काम है तो फटाफट से आ जाएं। अब बस अल्लाह खैर ही करें, दुआ करें सब बेहतर हो। तो मैंने बस मुँह हाथ धोया, ब्रश ब्रुश किया और मैंने कहा निकलने की तैयारी करें। अब मैं फटाफट से निकलता हूँ, उधर चल के पूछते हैं शाहिद भाई से कि क्या माजरा है, क्या काम है, क्यों बुलाया इतनी इमरजेंसी में भाई हमें। जेन्युइन फैमिली, ये देखें, इसको कहा जाता है निकाह गली। इधर से दो बंदे।
ये मलिक साहब को झूठ बोल के मैं लेके आया हूँ इधर। हाँ। तो किसी बंदे ने बोला था अगर दूसरी शादी करवानी है उधर से जाओ, अगर आगे से कोई लड़की आ गई तो दरमियान में सिर्फ निकाह की गुंजाइश बचेगी।
गजब टोपीबाज आदमी।
ये जी हम गली से गुजर रहे हैं और बहुत ही तंग गली है। वाह जी वाह, वाह जी वाह, सुबहान अल्लाह। ये देखें, ये देखें जी, ये देखें जेन्युइन फैमिली।
सरप्राइज दिया मैंने।
ये और बारीक होती जाएगी।
मुझे इन्होंने कहा है कि बहुत ज़रूरी काम है, जल्दी आएँ घर से निकल के। मैं घर से निकल के आए हैं और ये गली दिखाने ले आए हैं। ये देखें ज़रा कितनी तंग गली है।
हम उसकी गली में हैं, वो न जाने किसकी गली में है।
जब उसकी गली से हम निकले, फिर ऐसे निकले कि जैसे दम निकले। अभी ये जी घुम्मन साहब हमें उस्मान की बैठक पे लेके जा रहे हैं।
उस्मान पता नहीं उधर है कि नहीं है। इधर से।
ये वाली गली देखें कितनी खूबसूरत है। ये वाली मेरे ख्याल से वीडियोस में भी आई हुई है। ये उस्मान की बैठक, लुक एट this, माशाल्लाह माशाल्लाह। ये है जी उस्मान की बैठक। अस्सलाम वालेकुम भाईजान।
ये देखें जी इमरान भाई, आप आए ज़रा इधर। उस्मान भाई कौन है?
उस्मान भाई इस घर के ओनर हैं। मेरा नाम बिलाल है, मैं यहाँ पे फ्लूट आर्टिस्ट हूँ। मैं आपको कुछ सुनाता हूँ। एक मिनट।
भाई को दे दें,
वालेकुम सलाम।
ये आसिफ साहब हैं जी, ये हमारे सूफी सिंगर हैं, ये आपको छोटा सा शोर से भी दिखाएंगे।
मेरे मौला करम हो करम, मेरे मौला करम हो करम, तुझसे फरियाद करते हैं हम, मेरे मौला करम हो करम, मेरे मौला करम।
वाह, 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 मज़ा आ गया, मज़ा आ गया। ये देखें जी जेन्युइन फैमिली, ये कितनी बड़ा ये हिडन जेम है लाहौर की छोटी छोटी गलियों के अंदर हिडन जेम है ये। और ये उस्मान की बैठक। और ये किसी ने भी आना हो तो दिल्ली गेट के अंदर आके किसी से भी पूछें तो वो आपको बता देंगे कि उस्मान की बैठक किधर है। ये वही गली फिर से आ गई। ये है जेन्युइन फैमिली दिल्ली गेट और ये अपनी चमकीली खड़ी है प्रोटोकॉल के साथ, ज़बरदस्त प्रोटोकॉल। आए, आ खुल जा, ये टाप के बैठना पड़ेगा। ओए शिट, ये देखो यार, स्लिप हो गया हूँ बड़ा गंदे वाला। यार चलो खैर है, अभी गाड़ी जाके वॉश कराते हैं चल के। ये दिल्ली गेट से हम लोग निकल के और ये फूड स्ट्रीट की तरफ आ गए हैं। ये मीनार देखें, ये जुनून हेरिटेज रेस्टोरेंट है और ये अंदर सारा बाज़ार है। अभी कहीं पे गाड़ी पार्क करते हैं, उसके बाद अंदर चलते हैं। ये फूड स्ट्रीट हम लोग आ चुके हैं। ये हवेली रेस्टोरेंट है सामने और अभी देखते हैं कुछ खाएंगे भी पहले, मगरिब की नमाज का टाइम हो गया, नमाज पढ़ेंगे, उसके बाद ही देखते हैं कुछ खाने का।
ये मलिक साहब आज इधर इमामत करवाएंगे आज।
हाँ।
ये शाही किले के पास आज स्पेशली इनका जो किसी ने नमाज़ पढ़नी हो तो आ जाए, ये मगरिब की नमाज़ के लिए आए हैं इधर। हाँ। ये आपका इधर खुतबा है ना मगरिब के बाद।
چل کے وہ بازار بنے ہوئے ہیں سارے، چھوٹی موٹی چیزیں ہوتی ہیں وہ لے سکتے ہیں۔ یہ محرم کی تیاریاں ہو رہی ہیں ہر طرف۔ چھوٹی موٹی چیزیں گھر والوں کے لیے خریدتے ہیں، ان کو سرپرائز دیں گے۔ نماز پڑھنے آ گئے ہیں جینوئن فیملی، وضو کر لیتے ہیں پہلے۔ نماز پڑھ لی ہے الحمدللہ ہم نے، سکون مل گیا ہے۔ کیوں جی؟
الحمدللہ۔
یہ دیکھیں جی، ماشاءاللہ، اللہ تعالیٰ کی نعمتیں دیکھیں جی۔ سکون ڈھونڈتے ہو زندگی میں، پیسے میں، سکون اصل ادھر ہے، مسجد میں، اللہ کے گھر۔ اللہ کا نام لو، اللہ کا ذکر کرو، سکون ادھر ملتا ہے۔ کیوں جی گھمن صاحب؟
بالکل جی، بالکل۔
دیکھیں جی، چھوٹی چھوٹی پیاری پیاری چیزیں جیسے مری میں ملتی ہیں، ویسے ادھر بھی ہے۔ ابھی دیکھتے ہیں، ہم بھی ادھر سے کوئی چھوٹی موٹی چیزیں لے لیتے ہیں۔ یہ لچھا بنا رہے ہیں بھائی، لچھا کھا لو، لچھا۔
لچھا بڑا اچھا۔
لچھا؟
بڑا اچھا۔
اچھا۔
ملک مصور دا لچھا۔
ہمارا لچھا بڑا اچھا۔ یہ دیکھیں جینوئن فیملی، یہ جیسے حویلی ریسٹورنٹ پورا بنا ہوا ہے، اس طرح کا انہوں نے فریم بنا کے ادھر لگایا ہوا ہے۔ یہ آکسفورڈ کی کتاب، یہ پیسے جمع کرنے والے ہیں میرے خیال سے۔ عمران، ادھر آ، تجھے ایک چیز دکھاؤں۔ یہ دیکھو، کہتے ہیں بولو مت، برا دیکھو مت اور برا سنو مت۔ بات صحیح ہے؟
بہترین ہے۔
واہ جی واہ۔ اور میں تجھے ایک اور چیز بھی دکھاؤں، یہ دیکھ ادھر احسن خان۔
میں تینوں اعلان کر رہی، اپنی زبان نوں لگام دے لے۔
شاپنگ جینوئن فیملی دھڑا دھڑ چل رہی ہے۔ یہ دیکھیں، یہ بھی لے لیا ہے۔ یہ ابراہیم، یہ کراچی سے آیا ہوا ہے، اس نے بھی چیزیں لے لی ہیں۔ اور گھمن صاحب، یہ دیکھیں، یہ
کبھی کبھی بچے بن جانا چاہیے بندے کو۔
یہ جو پہلے آپ کہہ رہے تھے نا کہ اس کو میں احسن خان سمجھ کے کھا رہا ہوں، وہ بات بتائیں۔ یہ چیس پڑی ہوئی ہے جی، ماربل کی بنی ہوئی، زبردست، زبردست۔
یہ عمران مغل صاحب مغل فیملی سے ہیں، ہمارے ساتھ ہیں۔ یہ ادھر فری ٹور ہو رہا ہے۔ ہاں۔ انہوں نے بتایا ہم بھی مغل ہوتے ہیں۔
ہاں۔
جو پرانے مغل تھے، ان کے دادا، پردادا، کردادا، ہاں۔ پاڑ دادا تھے ان کے۔
ہاں۔
پاڑ دادا نا؟
ہاں، ان کی عیاشیوں کی وجہ سے نا حالات خراب ہو گئے ہیں۔
جینوئن فیملی، ماشاءاللہ، چلتے چلتے چیز مجھے نظر آ گئی ہے۔ سر جی، السلام علیکم۔ یہ نکالتے ہیں ذرا اللہ محمد والی پلیٹس۔
یہ سب کیا دیکھنا پڑ رہا ہے؟
یہ دیکھیں جی جینوئن فیملی، کیسا لگ رہا ہے آپ کا جینوئن؟
منحوس لگ رہے ہو، مت کرو، رہنے دو، رہنے دو، بہت برے لگ رہے ہو، توبہ، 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 تھارا موڈ خراب کر۔
اسلامک چیزیں بھی لے لی ہیں جی الحمدللہ ہم نے اپنے ڈرائنگ روم کے لیے۔ ابھی
گھر جا کے دکھانی ہے۔ گھر جا کے ہم دکھائیں گے ایک ایک کر کے آپ کو ساری چیزیں۔
ایک ایک کر کے دکھائیں گے ساری چیزیں۔ ਬਹਿ ਗਏ آں اسیں سائیکل تے۔ گھمن صاحب، سائیکل چلاؤ۔ بیٹھ جاؤ، بیٹھ جاؤ ابراہیم، بیٹھ جاؤ۔ آ جاؤ، آ جاؤ، آ جاؤ۔ یہ پیچھے سے سیٹ گلی تھی، پٹھی گلی ہو گئی اپنی تو۔ او جینوئن فیملی، اپنا دماغ چیک کرو۔ میں نے کہا یہ دیکھو، گھمن صاحب کی ایک ٹانگ ادھر ہے، ایک پیچھے کیسے آ رہی ہے؟ بعد میں میں نے کوئی غور کیا نا، صحیح ٹکا کے غور کیا تو یہ شیشہ لگا ہوا ہے۔ شاہد بھائی۔
چھوڑ دے، چھوڑ دے۔
یہ ذرا ہارن ماریں۔ ہارن چیک کریں۔
ملکاں دیاں لاریاں بوہے نہ باریاں۔
اپنی جی سائیکل کی سواری ہو چکی ہے مکمل، اب اترنے لگے ہیں ہم۔ شاہد بھائی بہت تھک چکے ہیں چلا چلا کے، جبکہ ریڑھ بھائی رہے تھے اور تھک شاہد بھائی گئے ہیں، ان کا ہینڈل بھی ڈنگا کر دیا ہے۔ یہ پاؤں پاؤں بجا دیں جی۔ ہم یہاں سے نکل رہے ہیں۔ ڈیسائیڈ ہمارا یہ ہوا ہے کہ ہم کہیں باہر جا کے کھانا کھائیں گے۔ پورے لاہور کا چکر لگانے کے بعد ہمیں یہ والی لوکیشن ملی ہے جی، سیور فوڈز۔ جبکہ ہمارے راستے میں سیور فوڈ تھا، پر ہم نالے کی وجہ سے ادھر نہیں گئے۔ ہم نے کہا کہ جی ہم دور والے جائیں گے، کیونکہ ہماری کوشش یہ تھی کہ ہم مرزا صاحب کی چھٹی کرائیں، پر مرزا صاحب نے اپنا ایسا کوئی دکھڑا سنایا کہ ہمارا دل کر رہا ہے کہ ہم ان کو خود چھوڑ کے آئیں واپس۔
ساڈے دکھڑے دی اوہنے قمیض پاڑ تی۔
ہاں، جب انہوں نے اپنا دکھڑا سنایا ہے تو ہمیں ایسے لگا کہ ہمارے دکھڑے کی قمیض ہی پھٹ گئی ہے۔
مزیدار۔
تو جی جینوئن فیملی، کھانا شانا کھا کے ہم لوگ نکل گئے تھے۔ مولوی صاحب عمران کو چھوڑ دیا ہے اور عمران کی گلی میں ہی ہمارا یہ خان صاحب رہتے ہیں۔ خان کو ہم نے پک کر لیا ہے بھائی جان۔ اب جا رہے ہیں سیدھا گھر۔ گھر جا کے دیکھتے ہیں، ابھی کچھ کرتے ہیں، گپے شپے مارتے ہیں، کچھ میٹھا کھاتے ہیں، فل انجوائے چلے گا بھائی جان گھر جا کے۔ کیوں جی؟
ہاں جی، ہاں جی، کیونکہ خان صاحب آ گئے ہیں نہا کے۔
گھمن صاحب بھی آ گئے۔
اور کچھا پا کے۔
آج گھمن صاحب گھم گھم کے وکھاواں گے۔
टाइम है आपको ये वाली शॉपिंग दिखाने का जो कि हमने उधर से ख़रीदी थी। और ये खान साहब देखें, फुल ऐसे इजी होके बैठ गए हैं कि जैसे पूरा दिन से थके हुए आए हैं। घुम्मन साहब की तो चलें समझ आती है, थके हुए आए हैं। अभी ये देखते हैं कि हमने वहाँ से क्या क्या ख़रीदा है। खानू, are you excited?
No.
ये चीज़ें देखने का दिल कर रहा है जो हम वहाँ से लाए हैं?
ऐसा क्या लेके आए?
बस अभी ये तो चीज़ें खुलेंगी तो ही पता लग सकता है कि क्या लेके आए हैं। बत्तियां बालो।
कोई काम की चीज़ है इसमें?
हम अल्लाह मोहम्मद के नाम लेके आए हैं जी वहाँ से। ये देखें सबसे पहले जी, आय हाय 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 हाय। इसको हम रखेंगे वहाँ पर। इसका स्टैंड भी साथ है, ये पड़ा है स्टैंड इसका। ये एक चीज़ हो गई। ये दूसरी चीज़ वो इब्राहिम ने लिया है, ये इसका मुंह जो ईगल का फेस होता है। और साथ में हमने ये बच्चों के लिए लिए हैं ये पॉपेट वाला की चेन और साथ में गाड़ी वाला की चेन। यहाँ ये है जी बॉक्स, ये भी घर के लिए हमने लिया है। कोई सिक्के सुक्के डाल लेंगे अंदर, कुछ डाल लेंगे। इसके अंदर तीन है, ये देखें, ये छोटे छोटे करके तीन बॉक्सेस हैं ऐसे। कैसी लगी जेन्युइन फैमिली ये बॉक्स, ये छोटी मोटी हमारी शॉपिंग आपको? और ये है ये अल्लाह मोहम्मद वाली प्लेट्स, ये तो मैंने आपको पहले भी दिखाई हैं। ये हम इसको भी यहाँ पे कहीं पे एडजस्ट करेंगे। ये वाला हमने ये देखें यहाँ पे रख दिया, माशाल्लाह कितना ज़बरदस्त लग रहा है। और ये मोहम्मद हमने यहाँ पे रखा है और अल्लाह का नाम हमने रखा है यहाँ पर। अब कमेंट में आप लोग भी बताएं कि आपको कैसा लगा है हमारी ये मिनी शॉपिंग। और ड्राइंग रूम के हिसाब से हमने ये गोल्डन गोल्डन सा थीम के साथ मैच किया है, अच्छा लग रहा है या नहीं मुझे बताओ, और कमेंट्स में थम्स अप भी कर दो। बहुत गए हैं, अभी गप्पे शप्पे मारेंगे, खाने पीने खाएंगे। वैसे तो खाना पीना खा लिया है पर काफ़ी देर से बैठे हुए हैं, थक भी बहुत गए हैं। वो देखें घुम्मन साहब भी कैसे पड़े हुए हैं। बस अभी जो उनसे हम रेस्ट करेंगे, सोएंगे, सबको अल्लाह हाफिज़ करेंगे। आज की वीडियो अच्छी लगी है तो थम्स अप कर दो, लाइक कर दो, शेयर कर दो चैनल को। अपने जेन्युइन को दें इजाज़त। This is Musawwir signing out. अल्लाह हाफिज़।